दर्शकवृन्द, अब हामी चाहिँ आज हस्पिटल जाँदैछौँ डल्लि आमाको नातिनीलाई लिएर। ल आमा, अब हामी हस्पिटल जाने।
हजुर।
ल रेडी हुनुभयो?
हजुर, कता जाने?
रेडी हुनुभयो? ठिक्क हुनुभयो?
भयो, ठिकै भयो।
ल जाम हिँड्नुहोस् अब।
ल जाऊँ जाऊँ।
ल नानीले उता जुत्ता लाउँदैछिन्। आज हामी हिजो आएका थियौँ फलोअपको लागि। हामी फेरि आज बुटोलमा छौँ। यति बेला एकदमै गर्मी छ, आमाले बाहिर आउनै सक्दिनँ भनेर भित्रको भित्रै बस्नुहुन्छ।
10 किलोमिटर भयो त।
ल आमा त्यसमा बस्नुहोस् गाडीमा।
यसमा
आमा चाहिँ अब
मैले
दर्शकवृन्द, हामी चाहिँ डल्लि आमालाई उपचारको लागि हामी बुटोल लिएर आएका छौँ र हामी चाहिँ अहिले उपचार गर्न लैजाँदैछौँ। बाटोमा छौँ यति बेला हामी। ल आमा आइयो हस्पिटलमा। अब यहाँ चेक गराउने, सबै भिडियो एक्सरे गराउने, के के भएको छ सबै रिपोर्ट हेर्ने है।
ल अस्पताल आइयो, लैजानुहोस् फेरि।
फेरि आइयो। ल ल आउनुहोस्। हाम्रो स्वास्थ्य क्लिनिकमा आइयो। अब यहाँ उपचार गर्ने आमा नानीको।
ल उपचार गरिदिन पऱ्यो, गर्न पऱ्यो त बुढी मलाई त के थाहा र त। अब सन्चो भयो कि हुने हो कि हुने होइन कि त्यो पनि निर्भर पार्नु न आयो।
अब पहिला पनि चेक गरेको, अब फेरि अहिले त्यहीँ चेक गर्ने हो।
पहिले
घटेछ कि बढेछ हेर्न त पऱ्यो के रे, कि नहेर्ने र?
हेर्न पऱ्यो, बढेको घटेको बढेको घटेको हेर्न पऱ्यो। त्यहाँबाट सन्चो हुन्छ कि हुन्न कि, सन्चो हुने दबाई दिन पऱ्यो, दिन पऱ्यो।
दिन पऱ्यो।
अन्त त्यो दबाईले बिसेक भयो भने अब त्यही दबाई फेरि खुवाउन पऱ्यो।
जात्रै गर्मी भयो आमा।
आऊ त कर बाबुरामलाई त पैसा ए हो त कर मलाई किन आउन फेरि
तपाईँलाई किन आउनु न? तपाईँले पानी चाहिँ खानुहुन्न बुढी भएर
बुढी भएर, बुढी भएर रगत फेरियो, छाला पतालिदियो।
हो र?
त्यही त अब तिउको त छाला
यस्ता मान्छे आएर, यस्तो गर्मीमा मान्छे आएर बसे हेर्नु नि त।
बस्यो त, यस्ता गर्मीमा बस्यो त। ए भरे कसरी बस्यो होला यो गर्मीमा? ए मेरो बाप, पसिना ती पसिनाका खोलै बगायो गरेर अब आउन पर्छ कि पर्दैन कि डाक्टरले के भन्नुहुन्छ? अब चेक गर्दै आउँदै जाँदै गर्न नि भएन कर कि तँलाई बिसेक हुन्छ भन्न पऱ्यो कि अब अलिअलि बिसेक भयो फेरि अर्को फेर आएर तँलाई सन्चो हुन्छ भन्न पऱ्यो कि हुँदै हुन्न सन्चो भनिदिनु पऱ्यो।
अब चेक गरेपछि थाहा हुन्छ है आमा। ल अब हामी चेक गर्न जाने है।
ल
सब चिन्ह डाक्टर साहबलाई।
चिन्नुभयो मलाई? अस्ति नै नातिनीको
ए अस्ति नै डाक्टर साहब हुनुहुन्थ्यो।
हो।
भिडियो एक्सरे गरेको थिएँ नि होइन, हामी एकैछिन कुरा गरेको थियौँ होइन र?
हो गरिदियो गरिदियो।
तपाईँ त बहुत फेमस हुनुहुन्छ त आमा।
सन्चो हुन्छ भने सन्चो हुन्छ भन्नु पऱ्यो, सन्चो पनि गरिदिनु पऱ्यो, दबाई पनि खुवाउन पऱ्यो। अब यो दबाईले सन्चो र तपाईँले नजान्दा हामीले केही जानेको छैन।
फेरि हेरिन्छ नातिनीलाई कस्तो भएछ, पहिलाभन्दा कतिको सुधार भएछ कि भएको छैन होइन?
गर्न पऱ्यो। एक पत्रकार नानीहरू मेरा घर गए, गएर मलाई ल्याए, यो बिरामी लान पऱ्यो भने त्यहाँबाट औँसी गए,
हजुर हजुर हजुर।
डाक्टरलाई धन्यवाद गर्नु आमा।
ल्याए।
अनि त्यसपछि मैले धेरै भिडियोहरू हेरेँ तपाईँको, कति राम्रो बोल्नु हुँदो रहेछ तपाईँ।
हजुर हजुर, बोल्न त पऱ्यो त, बोल्न त पऱ्यो, राम्रो बोल्न पऱ्यो।
हो हो हो, धोएर हो, एकदम मिठास बोलेर एकदम रमाइलो पाराले बोल्नु हुँदो रहेछ।
रोएर भएन, धोएर गयो। हजुर हजुर, डाक्टर त पेटै बस्ने हुन्छ, हामीले के जाने हामीले? हो त, मुटु कलेजो
ठिक हुन्छ।
नानीले नि
फोक्सो आन्द्रो सबै डाक्टरले छुट्याइदिन पऱ्यो। अलि घट्यो छ नानी,
घटेछ, पहिलाभन्दा धेरै घटेछ।
अब दबाईले छिटो गर्ला, दबाईले गयो।
अब दबाईले काम गरेर रहेछ आमा, नानीलाई पनि पानी पेलेको पेले हेर्छ, अनि औषधि र उसले गर्दाखेरि अहिले घटेर कति 2.5 mm को भएछ क्या अहिले।
हजुर
अझै पानी
घटेका
अझै पानी अझै खानु पर्यो।
पानी खान पऱ्यो, तपाईँले त्यो घट्ने दबाई दिन पऱ्यो।
हजुर, पानी दबाई त दिइहाल्नुहुन्छ, मेन उनले चाहिँ नि पानी अझै खानु पर्यो, पानीबाटै पेल्ने कि।
पानी खान पऱ्यो।
2.5 mm भनेको अब धेरै ठुलो होइन आमा, त्यसको अपरेसन गर्ने यताउता गर्नु पर्दैन।
परेन परेन,
त्यसलाई त मेन पानीले नै पखाल्छ होइन, चुना टाइपको छ कि, चुना टाइपको भएपछि जति पानी खायो त्यस्तै पखाल्दै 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 होइन घट्दै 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 जान्छ कि।
पानीले पर्छ। लु अब लिउन पर्छै पर्दैन तपाईँसित।
अब एकचोटि फेरि आउन त पर्छ, तुरुन्तै त आउनु पर्दैन, तुरुन्तै आउनु पर्दैन, किनभने अब यो घटेपछि भनेपछि अब घट्दै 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 जान्छ कि बढ्दैन।
तुरुन्तै आउनु पर्दैन।
मलाई डर के थियो भने बढेछ कि भन्ने लागिरहेको थियो, तर अस्ति नै हेर्दाको कम्पेयर गर्दाखेरि घटेको रहेछ, त्यही भएर अझै घट्छ। अब एकैचोटि अब यस्तै अब 6-7 महिना 6 महिना अब कहिले हुन्छ त्यही हिसाबले एकचोटि लिएर आएर एकचोटि गर्नु है। पहिलाभन्दा
गर्नु परेन
अपरेसन कहाँ मर्ने, यस्तो पत्थरीले मर्दैन, मर्न त अब मर्दैन, ठुलो पत्थरी अपरेसन यताउता गरेर, तर उहाँको धेरै सानो हो पत्थरी। एक त अब पहिलाभन्दा पनि पहिलाभन्दा घटेको छ, अझै घट्ने क्रम छ कि, किनभने अब पखाले त पानीले पखाले त पखाले
घटेका नानी पानी त्यसलाई पखाल्छ।
धेरै पानी खाने नानी, बुझ्यो, पानी खाने, अनि बढी झोलिलो चिजहरू खाने होइन, त्यस्तै गर्ने।
पानी खाने।
त्यस पहिला राम्रो
माछा मासु खान भएन, तर त्यसै राख्दै खान्छ हुन्छ, मासु त्यही मासु त खाने हुन्छ 3-4 वर्ष महिना भर खाने।
किन माछा मासु खानुहुन्न र? माछा मासु त अब कहिले काहीँ खानु मन लाग्यो त खाए भयो, त्यस्तो एकदमै बार्नु पर्ने त छैन।
धन्यवाद, मेरो नातिलाई सन्चो होस्, अब दबाई दिनुहोस्, राम्रो राम्रो दबाई दिनुहोस्, त्यो त्यसो घटोस्, त्यो बाँच्नुहोस्।
होइन, तपाईँ त मेरो हजुरआमा जस्तो। नमस्ते, ल ल
तपाईँ पनि बुढो मर्नु त्यो 200-300 वर्ष बाँच्नु, यस्तै खुसीमा बस्नु, मेरो नाति चाहिँ सन्चो होस्।
ल ल, धेरै सन्चो हुन्छ अब, ल हुन्छ ल।
सर नमस्ते।
ए नमस्ते नमस्ते।
हामी पहिला करिब 45 दिन अगाडि आएर पनि चेकअप गरेका थियौँ, त्यति बेला र अहिलेमा के फरक छ?
त्यही घटेको छ होइन पहिलाभन्दा पत्थरी। अहिले लगभग यो घटेर आधीभन्दा अलिकति माथि भनौँ 2.5 mm को छ, यो घट्ने क्रममा छ पहिलाभन्दा। नानीको यसो हिस्ट्री सुन्दाखेरि उसलाई पहिला दुख्ने यताउता प्रब्लम थियो, अहिले कम भएको रहेछ। त्यो ठिकै छ। अहिले हल्का टाउको दुख्छ भन्छ नानीले, अरू त खासै पेटको प्रब्लम त छैन नानीलाई अहिले त त्यति देखिएको छैन।
हजुर। अब कहिले आउनुपर्छ कि आउनु पर्दैन के छ?
अब एकचोटि यो पत्थरीको लागि अब लगभग अब तुरुन्तै आउन त पर्दैन, लगभग 6 महिनामा एकचोटि होइन फलोअप गरेको राम्रो हुन्छ, 6 महिनामा आएर।
हजुर हजुर हजुर। हजुरलाई धेरै धेरै धन्यवाद सर।
ल thank you, thank.
दर्शकवृन्द, यति बेला हामी बुटोलमा छौँ। नानुको भिडियो एक्सरे गरियो, डाक्टर नन्दु पाठकलाई पनि रिपोर्टहरू देखाइयो। अब के अरू के के भएको थियो भनेर हामी सरसँग केही कुराकानी गर्नेछौँ। सर नमस्ते।
नमस्ते।
हामी चाहिँ भिडियो एक्सरे गरियो, डाक्टर नन्दु पाठकलाई पनि देखाइयो। खास के भएको रहेछ?
1.5 महिना अगाडि नानीलाई देखाइएको थियो आफ्नो डाक्टर नन्दु पाठकसँग, 1.5 महिनाको फलोअपमा बोलाउनु भएको थियो आज चाहिँ। अब पत्थरी पहिला 1.5 महिना अगाडि गर्दाखेरि नानीको पत्थरी किडनीमा, दुइटै किडनीमा पत्थरी देखिएको थियो। अहिले के कस्तो भयो पत्थरीको अवस्था अनि टाउको दुख्न के कति कम भयो भनेर डाक्टरले फलोअपको लागि बोलाउनु भएको थियो। पत्थरी चाहिँ घटेको छ नानीको, 2.5 mm झरिसकेको छ। अब यो पानी खाएर जान सक्छ, औषधि पत्थरीको लागि औषधि चलाउनु पर्दैन भन्नुभएको छ। टाउको दुख्ने समस्या पनि हल्का केही मात्रामा कम भएको भन्नुभएको छ नानीले पनि, अनि डाक्टरले पनि राम्रोसँग चेकअप जाँच गर्नुभयो। अहिले 2 महिनाको लागि फेरि औषधि थप गर्नुभएको छ नानीको लागि। डाक्टर नन्दुसँग पनि राम्रोसँग परामर्श लियो। अब 2 महिना नानीले कन्टिन्यू औषधि खानुपर्ने देखिन्छ। अब समस्या केही थप भयो भने, अब बिस्तारै समस्या बढ्दै गयो केही भयो भने अब फलोअपमा
बारम्बार टाउको दुख्ने समस्या चाहिँ के कारणले रहेछ?
समस्या डाक्टरले एन्जाइटी नै भन्नुभयो, खास एन्जाइटी, अब मानसिक तनावहरू, नानीले बढी तनावहरू लिने, अब टाइम टाइममा खाना नखाने, त्यो समस्याले पनि हुन्छ। मेन समस्या भनेको एन्जाइटीकै कारण भन्नुभएको छ डाक्टर नन्दुले अहिलेसम्मलाई है। अब कन्टिन्यू दुखिरह 2 महिनापछि पनि 2 महिनाको औषधि खाएर पनि दुख्न छोडेन भने बरु अरू विकल्पहरू, अरू जाँचहरू गर्नुपर्ने सक्ने, इजीहरू अनि सिटी स्क्यानहरू, त्यो चाहिँ पछि गर्नु होला भन्नुभएको छ डाक्टर नन्दुले। अहिलेको लागि चाहिँ 2 महिनाको लागि औषधि दिएर पठाउनु भएको छ।
अरू समस्या के के थियो भन त?
टाउको दुख्ने, कोखा दुख्ने छ, यति नै हो।
टाउको दुख्ने र कोखो दुख्ने थियो होइन? कोखा चाहिँ अहिले दुख्छ कि नै? अहिले
पहिलाको भन्दा कम भयो।
पहिलाको भन्दा कम भएको छ। पत्थरी चाहिँ पहिलाको भन्दा चाहिँ एकदम घटिसकेको रहेछ होइन? आमा, नानीको चाहिँ पत्थरी अलिक कम भएछ अरे।
हजुर, कम भयो अरे?
अँ
ल ल, कम भयो त सन्चो भयो त भयो त गर।
अँ
अब न ल्याइदिने मान्छे छ, न साथी जा भन्ने मान्छे छ, म आइराख्न पाउन्न।
अँ
ल दबाई
अब त आमा 5-6 महिनापछि आउने आए पनि।
अब 5-6 महिनापछि आउने हो, कसले ल्याइदिएर आउने कसले लैदिएर जाने हो। अब सके आउने कुरो भए मर्छु उठेर बुढाबुढी जहिले
तपाईँ आउनुहुन्न र? केही हुँदैन आमा,
सुन्ने।
अब त चिसो हुन्छ,
चिसो त चिसो हुन्छ नानी, चिसो झन् कहाँ हिँड्न सक्छु र, ठन्डी डारे नि घुँडा दुखेर चिसो भएर बुढाबुढी त त्यस्तो पो गर।
चिसो हुन्छ, बरु गर्मी ठिक छ नि त आमा।
मन त गर्मी ठिक छ, जाडो त ठिक छैन। यिनी चिसा हुन्छन्, यो भोक्रोबाट यहाँ सबै दुख्छ, यो थाप्लो दुख्छ, यिनी नसा यस्तरी दुख्छन्, त्यहाँबाट चिसो बनाउँछ, त्यहाँबाट जिरिङ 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 आङ गराउँछ। बुढाबुढी भने त्यस्तो रगत फेरियो।
डाक्टर सरहरूलाई धन्यवाद दिनु न, नानुको उपचारको गरिदिनु भएको छ।
धन्यवाद त मेरी नातिनी बचाइदिनु, मैले यिनलाई औँतिर मेरो औँतिर यिनी केही नहुन्, मैले राम्रो देख्न परोस्, बरु लु डाक्टर साहेबले सन्चो गरिदिन पऱ्यो, म आइराख्न नि भ्याउन्न, बरु दबाई अलिक बढी बढी दिन पऱ्यो। बढी दबाई दिएपछि अर्को महिना पो आउनु पर्दैन कि, अर्को अब पो सन्चो पो हुन्छ कि, दबाई अलिक बढी दिन पऱ्यो डाक्टर नानीले। मेरो आउने मान्छे छैन।
2 महिनाको छ आमा अहिले।
अब त आमा 2 महिनाको औषधि।
ल 2 महिनाको औषधि दिनुभयो,
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
धन्य धन्यवाद।
2 महिना औषधि खाने भन्नुहुन्छ डाक्टरले है। एउटा औषधि खाने है, यो अर्को औषधि पनि बिहान एउटा साँझ एउटा खाना खाएर औषधि नबिराएर खाने है, बिहानमा एक टाइम खाने औषधि है। 2 महिनासम्म नबिराएर औषधि कन्टिन्यू खाइरहने। 2 महिनापछि कस्तो हुन्छ, कम भएन भने फेरि आउनु पऱ्यो 2 महिनामा है।
पानी पस्छ, पानी
2 महिना कम भयो भने पानी धेरै खाने, 2 महिना कम भयो भने आउनु परेन है।
पानी धेरै खाने, मनमा कुराहरू नकेलाउने,
औषधिले कस्तो हुन्छ 2 महिनापछि फेरि हेर्ने है।
मनमा कुराहरू धेरै नकेलाउने, यता।
तनावले हो खास, किनभने तनाव नलिने।
आमा चेक गराइयो?
हजुर चेक गराइयो,
हजुर, पहिलाको भन्दा एकदम ठिक भएछ।
ठिक भएछ।
पत्थरी चाहिँ अब झर्न लागिसकेको छ, आधी झरिसकेछ, अब आधी छ। आधीलाई त एकदम अलि उफ्रिन पर्यो, पानी बढी खान पर्यो।
बाबुरामले उफ्रिन भन्नुहुन्छ, पानी कहाँ भन्नुहुन्छ भन्छ। अब बाबुरामले मलाई गाली गर्नु, बाबुराम दाइले पानी खाइँदैन भन्नु के भन्नु,
हामी चाहिँ बुटोलमा छौँ। गर्मी कतिको छ आमा?
गर्मी त हुने हाल्छ नै।
हो नि यार रहेछ।
मलाई त ठिकै छ, जाडो हुने मान्छेलाई गर्मी हुने त पैसा नि त।